जापान वर्किङ भिजा पाउनलाई लाखौँ पैसा खर्च गर्नुपर्छ, त्यो तपाईँलाई लाग्छ। आज म यो भिडियोमा वर्किङ भिजा बाटो, स्यालेरी कति, जापानिज कति चाहियो, वर्किङ पाउने कसरी, खोज्ने कसरी र पैसा खर्च गर्नु अघि के के चेक गर्नुपर्छ, आज यो भिडियोमा सबै जानौँ। Guys, welcome back to my YouTube channel Body Vlog. So guys होइन, टाइम नगुमाइकन होइन म डाइरेक्ट पोइन्टमा आउँछु, कुरा धेरै टाइम नगुमाऊँ, किनभने जति टाइम लाग्यो भने त्यति मान्छेलाई बोरिङ लाग्छ। सो होइन, इम्पोर्टेन्ट कुरा जे छ त्यो चाहिँ भन्ने हो है। So guys let's go. So सबैभन्दा पहिला फर्स्ट नम्बरमा आउँछ वर्किङ भिजा भनेको एउटै होइन। वर्किङ भिजा भनेको तपाईँको क्वालिफिकेसन अनुसार होइन फरक फरक भिजा हुन्छन् होइन। त्यसमध्ये एसएसडब्ल्यू भिजा हुन्छ। एसएसडब्ल्यू भिजा भने पनि त्यसमध्ये एउटा रहेछ होइन। तपाईँको जस्तो क्वालिफिकेसन छ त्यो अनुसार होइन तपाईँको वर्किङ भिजा पाउने हो। अब होइन जस्तो कि तपाईँ के पढ्नु भएको रहेछ त्यो अनुसार तपाईँको वर्किङ भिजा लाग्ने हो। या त केही पढ्नु भएको छैन भने त्यसमा एसडब्ल्यूमा जस्तै कि फुड, कन्स्ट्रक्सन यिनीहरूको छुट्टै छुट्टै हुन्छन् होइन, त्यसमा चाहिँ एउटा हो है। Guys, welcome back to my YouTube channel Body Vlog. So guys होइन, टाइम नगुमाइकन होइन म डाइरेक्ट पोइन्टमा आउँछु, कुरा धेरै टाइम नगुमाऊँ, किनभने जति टाइम लाग्यो भने त्यति मान्छेलाई बोरिङ लाग्छ। सो होइन, इम्पोर्टेन्ट कुरा जे छ त्यो चाहिँ भन्ने हो है। So guys let's go. So सबैभन्दा पहिला फर्स्ट नम्बरमा आउँछ वर्किङ भिजा भनेको एउटै होइन। वर्किङ भिजा भनेको तपाईँको क्वालिफिकेसन अनुसार होइन फरक फरक भिजा हुन्छन् होइन। त्यसमध्ये एसएसडब्ल्यू भिजा हुन्छ। एसएसडब्ल्यू भिजा भने पनि त्यसमध्ये एउटा रहेछ होइन। तपाईँको जस्तो क्वालिफिकेसन छ त्यो अनुसार होइन तपाईँको वर्किङ भिजा पाउने हो। अब होइन जस्तो कि तपाईँ के पढ्नु भएको रहेछ त्यो अनुसार तपाईँको वर्किङ भिजा लाग्ने हो। या त केही पढ्नु भएको छैन भने त्यसमा एसडब्ल्यूमा जस्तै कि फुड, कन्स्ट्रक्सन यिनीहरूको छुट्टै छुट्टै हुन्छन् होइन, त्यसमा चाहिँ एउटा हो है। होइन अब चाहिँ तेस्रो नम्बरमा हो ल्याङ्ग्वेज कति चाहिन्छ, भाषा चाहिँ चाहियो कति। अब त्यसमा पनि होइन सबै अब क्वालिफिकेसन अनुसार हुन्छन्। अब जस्तै कि एसएसडब्ल्यूमा अहिले नियम छ कि N4सम्म चाहियो, जेत्तै N4, जसरी पनि N4 चाहियो होइन, त्यसपछि N3 गरेर आउनु पर्यो जस्तो छ अहिले चाहिँ गरेर छ। तर यसमा चाहिँ मैले अघि भनेको थिएँ क्वालिफिकेसन अनुसार तपाईँको एसएसडब्ल्यू भिजा अथवा वर्किङ भिजा हुन्छ होइन। एसएसडब्ल्यू भिजा एउटा छुट्टै भयो, वर्किङ भिजा फरक फरक हुन्छ। त्यसमा होइन तपाईँको क्वालिफिकेसन अनुसार होइन तपाईँको ल्याङ्ग्वेज माग गर्ने रहेछ। तपाईँको प्रोफेसनल छ, कस्तो छ, त्यो काम कस्तो छ, त्यसमा चाहिँ बोल्नै पर्छ, यति ल्याङ्ग्वेज नभई भएन। जस्तै कि डक्टरी ल्याङ्ग्वेजतिर गयो भने, इन्जिनियरतिर गयो भने होइन, फुड प्रोसेसिङतिर गयो भने अब काम अनुसार तपाईँको बोल्नै पर्छ भने यतिको भाषा चाहियो भने मात्रै त्यहाँ होइन माग गरे हुन्छ। यसलाई N4 नभइकन हुँदैन, यसलाई N7 नभइकन हुँदैन, यसलाई N5 नभइकन हुँदैन होइन। त्यो अनुसार चाहिँ होइन तपाईँको भाषाहरू, ल्याङ्ग्वेजहरू माग गरेर हुन्छ, त्यो कम्पनी अनुसार हुन्छ र आफ्नो क्वालिफिकेसन अनुसार कस्तो तपाईँ पढ्नु भएको छ र कस्तो काममा जानुहुन्छ त्यो अनुसार चाहिँ भाषाहरू खोज्ने रहेछ। अनि त्यसपछि मात्र तपाईँले N4, N3, N2सम्म के के गर्नुपर्छ भनेर हुन्छन्। अगर यसमा नि होइन धेरै प्रकारको हुन्छ, त्यो अनुसार तपाईँ एप्लाई गर्नु अघि कन्सल्टेन्टसँग पनि होइन सल्लाह गर्दा सोद्धा पनि हुन्छ, त्यसले पनि भनिदिन्छन् यस्तो यस्तो हुन्छ। त्यहाँ चाहिँ सबै डिटेल्सहरू होइन पेपरमा भनेको हुन्छ, सबै डिटेल्सहरू लेखेको हुन्छ, यति यति के हो, यो क्वालिफिकेसन अनुसारमा यतिको भाषा चाहियो, यतिको यस्तो छ भनेर सब भनेको हुन्छ। अब चौथोमा आयो स्यालेरी। स्यालेरी कति हुन्छ? अब स्यालेरी पनि होइन सबैको फरक हुन्छन्, भनेपछि एजुकेसन अनुसार होइन सबैको फरक हुने रहेछ। तपाईँको एजुकेसन कस्तो हो, तपाईँले कस्तो काममा आउनुहुन्छ, कुन एजुकेसन पढेर कुन चाहिँ काममा आउनुहुन्छ, त्यो अनुसार चाहिँ फरक हुन्छ। इन्जिनियर, कन्स्ट्रक्सन, डक्टर अनि फुड प्रोसेस, फुडको जतिको छ, क्लिनिङको जतिको छ, सबैको फरक फरक अनुसार हुन्छ। जस्तो कि अब डक्टरको छुट्टै हुन्छ स्यालेरी, कन्स्ट्रक्सनको छुट्टै हुन्छ, इन्जिनियरको छुट्टै हुन्छ। त्यो अनुसार यो भन्न मिल्दैन कि पाइँदैन कि यसमा केटीको यति हुन्छ, केटाको यति हुन्छ, यति घन्टा गरेपछि त्यति हुन्छ र ओभर टाइम त्यसमा नि लेखे छुट्टै हुन्छ र त्यसपछि तपाईँको बोनसहरू सबै त्यसमा चाहिँ छुट्याएको हुन्छन्। त्यसको तर चाहिँ स्यालेरी यसमा चाहिँ फरक फरक हुन्छ सबैको। तपाईँ प्रोफेसनल भिजामा आउनुहुन्छ, प्रोफेसनल भनेपछि तपाईँ आफ्नो क्वालिफिकेसनको अनुसार आउनुहुन्छ भने त्यसको स्यालेरी निकै राम्रो हुन्छन् र बोनस पनि निकै राम्रो हुन्छन् र उनीहरूले होइन ओभर टाइम पनि दिइरहेको हुन्छन् र राम्रै इन्कम पनि हुन्छन् है। तर चाहिँ यो सोच्नु मिल्दैन, पाएन कि यसको स्यालेरी कस्तो हुन्छ, यसको स्यालेरी थोरै हुन्छ। तर यति बुझ्नु पऱ्यो इन्कम स्यालेरी राम्रै हुन्छ होइन प्रोफेसनल भिजाहरूमा आएमा, क्वालिफिकेसनको अनुसारमा आयो भने है। आयो 5 नम्बरमा जब कसरी खोज्ने। जब खोज्ने होइन सबैले आफैले गर्नुपर्ने होइन, तिनीहरू सबैले त कन्सल्टेन्सी मार्फत हुन्छन्। कन्सल्टेन्सीले जब खोज्ने हो, कन्सल्टेन्सीले जब मेसेज गर्ने हो होइन, सबै गर्ने हो। तर त्यसमा चाहिँ एकोमोडेसनहरू सबै आफूले चेक गर्ने, त्यो कम्पनी चाहिँ जेन्युन छ कि छैन, त्यो कम्पनी कस्तो हो, त्यो कम्पनीको बारेमा जुन लोकेसन दिन्छन् त्यो आफूले पनि म्यापबाट अथवा गुगलबाट होइन त्यहाँबाट सबै चाहिँ चेक गर्न पाइन्छ। त्यहाँबाट चेक गर्ने, हेर्ने कस्तो छ, यसको कम्पनी कस्तो छ, स्यालेरी कस्तो छ।
यो कम्पनीमा काम कस्तो छ होइन, आफ्नो जुन काममा जानुहुन्छ त्यसको सबै आफैले पनि चेक गर्न मिल्छ, पाइन्छ। त्यहाँ लोकेसनहरू चेक गर्न मिल्ने, त्यो लोकेसन यानि कि जापानको कुन ठाउँमा छ यो लोकेसन, अलिक क्राउड एरियामा छ कि अलि साइड एरियामा छ, समुद्र एरियामा छ कि गाउँतिर छ होइन, आफूले पनि चेक गर्न पाइन्छ के। अनि त्यो अनुसार चेक गरेर बुझ्ने कस्तो छ होइन, आफूलाई ठिक लाग्छ होइन। त्यसपछि कन्सल्टेन्सीले पनि होइन सबै डकुमेन्ट्स दिएकै हुन्छ, अनि कसैलाई दिएको पनि हुँदैन। अनि त्यो सबै डकुमेन्ट्सहरू माग्ने के छ कस्तो छ, पेपरहरू मेन मेन पेपरहरू हुन्छन्, त्यो सबै पेपरहरू चेक गर्ने कस्तो छ यो चेकहरू, किनभने सबै जापानिजमै लेखेको हुन्छ कुरा होइन, इङ्ग्लिसमा पनि हुन्छ, किनभने उनीहरू पनि बुझेको हुन्छन्, उताको सबैले जापानिजै बुझ्छ भन्ने कुरा होइन, इङ्ग्लिस पनि हुन्छन् होइन। त्यो चाहिँ आफूले पढ्ने बुझ्ने कस्तो छ होइन। तर चाहिँ यसमा त्यति साह्रो पनि गर्नु पर्दैन, किनभने जब नेपालमा चाहिँ धेरै ठगी पनि हुन्छन् र ठगी पनि हुन्न, त्यसमा नि धेरैले ठगेरहेछ, त्यो अनुसार मैले चाहिँ यो अनुसार भनेको हो। सो यो आफूले पनि जेन्युन छ छैन भनेर चेक गरेपछि राम्रो हुन्छ है। तर प्रायः जसो कन्सल्टेन्सीहरू मेन पावरमाथि भर पनि नपर्ने, आफूले पनि होइन राम्रोसँग चेक गर्ने, अनि त्यो मेन पावर कस्तो छ, मेन पावरले वर्किङको भिजाले कतिको पठाइरहेछ, कतिको गरिरहेछ भनेको त्यो पनि छ, त्यो अनुसार पनि मान्छेको बिलिभ र विश्वास हुन्छ के। अनि त्यो अनुसार आफूले पनि कस्तो गरी के गर्दा राम्रो हुन्छ भनेर बुझ्ने है। अब आयो रिजेक्सन। अब रिजेक्सन रिजन के हुन्छ? रिजेक्सन रिजन हुन्छ भनेपछि तपाईँ आफ्नो फेक डकुमेन्ट्सहरू, धेरै जसो नेपालमा होइन धेरै फेक डकुमेन्टहरू बनाएको हुन्छन्। अब फेक डकुमेन्ट दिएर होइन तिनीहरूले जापानको धेरै टाइट इमिग्रेसन हुन्छ, एकदम यति टाइट कि होइन एउटा एउटा पोइन्ट हुन्छ नि छुट्टै त्यो पोइन्ट पनि होइन चेक गर्छन् के। सो यो चाहिँ कुरा आफूले बुझ्नुपर्छ, डकुमेन्ट फेक नदिने, क्वालिफिकेसन छ भने जुन क्वालिफिकेसन छ त्यही दिने, जति सर्टिफिकेट छ त्यो सर्टिफिकेट आफ्नो दिने, रियल दिने, तर फेक चाहिँ नदिने। त्यही रिजनले होइन मान्छेको भिजा रिजेक्सन हुन्छन्, अरू चाहिँ रिजन केही हुँदैन। रिजन हुने भनेको त्यही ब्याङ्क स्टेटमेन्टहरू, डकुमेन्टहरू, अनि अरू चाहिँ तपाईँको पासपोर्ट, जाइरो पासपोर्टहरू, त्यो नागरिकताहरू त्योहरू छन्, त्यसमा चाहिँ नाम केही फरक पऱ्यो भने त्यसमा चाहिँ भिजा सिधै रिजेक्ट हुन्छ। यो चाहिँ राम्रो गरी बुझ्नुपर्छ है। अब एन्डमा त्यसैले यो बुझ्नुपर्छ कि वर्किङ भिजा सजिलो र गाह्रो यस्तो मान्नु भएन, आफ्नो सही रुट छान्नु पर्यो है। अनि तपाईँ चाहिँ कुन भिजामा आउन चाहनुहुन्छ जापान, कन्स्ट्रक्सन, फ्याक्ट्री, IT, खाइगो होइन, कुनमा चाहिँ आउन चाहनुहुन्छ त्यो अनुसार आफ्नो छान्नु, चुज गर्नु। मसँग क्वालिफिकेसन यसको छ, यसमा जाने, मलाई यस्तोमा मनपर्छ र यस्तो मनपर्छ, मन परेर पनि भएन, आफूसँग कुन चाहिँ क्वालिफिकेसन छ त्यो अनुसार गर्ने, छान्ने है। अनि त्यसपछि चाहिँ एप्लाई गर्ने अनि आउने होइन। अब यस्तै जापानको भिजाको लागि बुझ्नको लागि होइन अझै चाहनुहुन्छ भने मलाई कमेन्टमा गर्नुहोला र सब्सक्राइब गर्नुहोला। सो गाइज आजको लागि यही हो, एन्ड गर्ने, हामी फेरि भेटौँला नेक्स्ट भिडियोमा।